ढिकुरो हौ, ढिकुरो।
वाल्मीकि हो कि?
वाल्मीकि।
अगाडि चाहिँ एउटा झ्याप्पै भेटाएँ मैले निङ्गुरो है।
कुन?
यही हो निङ्गुरो भनेको चाहिँ मधेसको चाहिँ यासा गुम्बा।
त्यस्तै छ मोबाइलतिर हाल्छु नि।
यस्तो हो च्याउ पनि झिम्के च्याउ। ल कसले भन्छ मधेसमा जुका हुँदैन भनेर, हेर्नु गाइस। ठाडो होइन तेर्छ हो,
हेलो, सेवा सेवारो, हामी चाहिँ निगुरो टिप्नु जाँदैछौँ गाइज जङ्गलतिर। तर निगुरो चाहिँ पाइन्छ कि पाइँदैन थाहा छैन यार। कस्तो राम्रो जङ्गल, हरियो न हरियो हेर्नु न काकी। ओ my God, यहाँ लान्छ कि हौ काकी?
ठाडो होइन भन्यो।
ए यहाँ राम्रो आएन एकछिन, यो
अनि खोलामा होइन र पर,
यहीँ बिसाउँ न त नि। यो चाहिँ
अनि यहाँ त कहाँ खोज्नु खै निङ्गुरो?
कस्तो मजाको हेर्नु त, हरियो न हरियो हेर्नु न यहाँ। अन्त कति राम्रो आएको हौ, आम्मा जङ्गलहरू कति राम्रो भएको। यहीँ राख, यहीँ बिसाउँ न त अनि, यहीँ पाइन्छ भने।
यतै बिसाउन, यतै खोजौँ
हँ लु यतै खोजौँ, डर लाग्छ हौ।
यता त खै म निङ्गुरै देख्दिनँ त नि।
अन्त एकछिन हेरौँ न त।
अलिकति उता, अलिकति उता।
अझै उता
त्यहीँतिर पनि कुरो त उता यतै बिसाउनु।
अँ यहीँ बिसाउनु लु, म त चिन्दिनँ है निगुरो।
ऊ निङ्गुरो खोज्दैछ, निङ्गुरो खोज्दैछ मान्छेहरूले।
उनी ऊ पो टिप्छ है फेरि।
यतै हो।
यहीँ लु। अरे निगुरो यिनीहरू? ए निगुरो त अनि पाउँदा पाउँदो रहेछ कि, तर अलिक पातलो पातलो रहेछ होइन। आयो हौ, यता छ। अनि निगुरोको बोटहरू, निगुरो टिप्न आउने मान्छे यहाँ छ। यता पनि छ एकजना निगुरो टिप्दै हुनुहुन्छ। तर सबै खडेरी लगाएको रहेछ नि त।
खोइ निङ्गुरो कस्तो टिप्नु त? झोला चाहिँ कतिलो लिएर आउनुभएछ त?
यो हो निगुरो? ए यो रहेछ नि त प्रदीप निगुरो त।
जडीबुटी खोजे जति।
हेर्नु न यो चाहिँ रहेछ काकी, यो हो यो। यिनीहरू पनि टिप्नुहुन्छ होला नि त।
अगाडि चाहिँ एउटा झ्याप्पै भेटाएँ मैले निङ्गुरो है।
कुन?
यही हो निङ्गुरो भनेको चाहिँ मधेसको चाहिँ यासा गुम्बा। यो अब यो यसरी त पहाडतिर यासा के अरे हिमालतिर लेकतिर त यासा गुम्बा खोज्छन् होइन, यहाँ चाहिँ निङ्गुरो चाहिँ यासा गुम्बा जत्तिकै खोज्नु पर्दो रहेछ क्या। बाघले खान्छ है काकी, बाघले? हाँ
अनि यो पनि निगुरो होइन?
म चाहिँ गाई गोठालो, दुईजना बाख्रा चराउनु लिएको, दुईवटा बाख्रा यहाँ चर्दैछन् जङ्गलमा, उनीहरूको पछि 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 म चाहिँ गोठालो।
यता।
त म गाडी लिएर आएँ। बाख्राहरू अब कहिले अघाउने हुन् होइन, घाँस खाँदैछन् यहाँ, पुरा चरिरहेछन्। म चाहिँ गोठालो यसो हेर्ने मान्छे हो, म गोठालो गर्ने हो। चरिरहेछन् मेरा बाख्राहरू। जम्मा चारवटा बाख्रा रहेछन्, दुईवटा चाहिँ मैले लिएर आएको बाख्रा हुन्, अरू दुईजना चाहिँ नचिनेका बाख्राहरू पनि छन् है। एकजना यता मासतिर छन्, कता हुनुहुन्छ? उहाँ हुनुहुन्छ एकजना। दुईजना मैले लिएको बाख्राहरू यहाँ छन्, एकजना उहाँ हुनुहुन्थ्यो, कता जानुभयो? यहाँ हुनुहुन्छ छलिएर, एकजना बाख्रा त्यहाँ हुनुहुन्छ।
मलाई
यो के भयो अरे? रत्नकुमार कि के अरे यो?
ढिकुरो हौ, ढिकुरो।
वाल्मीकि हो कि
वाल्मीकि थाहा छैन,
राकु ए डा के अरे
डाकु हौ के गरेर आएको।
डाकु रत्नकर कि अरे? डाकु रत्नकर हो कि यो वाल्मीकि के भन्छ नि यसलाई? यस्तो यो के हो यो? भयो अर्को पोच,
छिन
अर्को कस्तो भन न।
खिचिदिँदैन।
खिचिसक्यो त।
लु खिच्नु, यो ढिकुरो समातेको खिच्नु न, यसलाई बिचराको भत्काइदिएछ हौ।
ल खिचेँ।
लु
जङ्गल चाहिँ साह्रै राम्रो देखिरहेछ। उहाँ पर पनि हुनुहुन्छ निङ्गुरो खोज्ने मान्छेहरू, दुई तिन तिन चारजना हुनुहुन्छ। यता हुनुहुन्छ, यता चाहिँ हाम्रो टोली हो। जङ्गल थर्काइरहेछन् दुईजनाले। गाइज ल हो हो जुका भेट्यो अरे गाइज। जुका पनि हुन्छ है यहाँ त। यस्तो छ, जुका देखेर मान्छेहरू। ल बाटो पनि चिप्लो, रातो माटो चिप्लो बाटो, देउसिरे भने जस्तो। म चाहिँ सबै निङ्गुरो देखिरहेको छु गाइज है। यो पनि निङ्गुरै जस्तो देखिन्छ, यो पनि निङ्गुरै जस्तो देखिन्छ। यो चाहिँ माल हो क्या यो है गाइज, यो चाहिँ माल हो। यो चाहिँ के भयो अरे?
जुका यत्रो ठुलोले यहाँ नापिराखेको हो, म त बेहोस।
मर्छ अहिले यो
कस्तो किन
कत्रो जुका रहेछ नि त त्यो गैरीमा त म जाँदिनँ अब।
भारी पुगेन, अगाएन?
साथी यस्तो पनि लैजाउँ न, अलिक कलिलो कलिलो त हुन्छ क्या यो, यस्तो पनि यो कलिलो कलिलो हुन्छ नि त।
त्यसो
दामी देखिन्छ है जङ्गल अझै।
कस्तो राम्रो निगुरो रहेछ यहाँतिर है। उसले टिप्दैन
म कहाँ गएछु हौ,
होइ त्यस्तो राम्रो छ होइ।
कस्तो राम्रो छ है।
जुका पो त त्यो पनि। फेरि त दिमाग खराब गरिदियो बा। यहाँ पनि छ, म त टेन्सन लाग्यो जुका छ कि भनेर।
ए ल ल ल ल आइज सिकारी आइज, ल ल ल ए ल खोर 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 खोर।
के दिनु बोला,
हजुर
के दिनु बोला?
अब घरतिर लानु परेन चराएर।
सराएर ल
खै झोलामा हेरौँ कति भयो। ल साथीहरू यति भएछ है निङ्गुरो। अनि यो चाहिँ के हो खै? अर्को निकाल्नु त, यो तलको निकाल्नु न, हेरौँ
पर्दैन निकाल्नु
हेरौँ न यो के हो, यो चाहिँ के हो गाइज?
सर्प
यस्तो नै खाइन्छ
के पर्दैन, के के नगर्नु भाइ। के
के हो यो यस्तो? आमामा हेर्दै डरलाग्दो छ त नि।
सर्प हो, सर्प सर्प हो गाई।
आइज सिकारी ल मेला
टाढो छ सिकारी
सिकारी बाख्रा उपर आउँदैन त नि, चरेको चरे गर्छ हौ।
पेपर खाओस् न।
यो दृश्य चाहिँ सुन्दर देखिरहेछ है, अति सुन्दर।
मैले बोलाएको सुनेन
को कहिले हो?
सन्ते भाइ। किन हामी निगुरो टिप्न आएको थियो अनि
ए नुहाउनु आएको थियो, पौडी खेल्न आएको थियो होइन? मातेर आइरहेको थियो नि त त्यतिखेर। निङ्गुरो खोज्नु आएको, कपाल पनि निङ्गुरो जस्तै भइसकेछ यार।
औ औ औ के अरे पछि
निङ्गुरो टिप्ने मान्छेको कपाल पनि निङ्गुरो जत्तिकै घुम्नु थालेछ क्या, मेरो निङ्गुरो जस्तै भइरहेछ हौ।
आएको हामी
के भन्नुभएको?
त्यतिखेर नि बाइकमै आएको थियो क्या,
बाइकमा त बाइकमा आएको अरे।
ऊ अनि त्यो पनि जाँदै थियो क्या बाइकमा, उसलाई चाहिँ बिचमा लागेको छ।
कस्तो देखिरहेछ हौ साथीहरू, हेर्नु है। चार कोसे झाडी डढेलो लाएर चाहिँ भर्खर भर्खर यहाँ पालुवा पौलिँदैछ। के हुँदैछ यहाँ? सिगारी चाहिँ यता हुनुहुन्छ, सिगारी बाख्रा। यताको बाख्रालाई चाहिँ के भन्नु, के भन्नु, के भन्नु, के भन्नु?
यताको बाख्रालाई भुवासी पेटारी भन्नु, पेटारी मेटारी भन्नु, मेटारी।
पेटारी भन्नु, पेटारी आइज ल। ल गाइज, बाख्रा पनि
के गर्नु
तर बाख्राले झोला चाहिँ बोक्दैन नि फेरि।
म त यतादेखि चाहिँ जाँदिनँ, यो जुका नै छ होला पक्कै पनि यता चाहिँ।
कस्तो बाजेको जुत्ता
मलाई लाग्छ यता जुका छ। तेरिका काकी
यो चाहिँ गाइज खुट्टामा छिर्यो भने चाहिँ नि फेरि यसले
जुका के भन्छ, रागे रागे खालको जुका रहेछ नि त यो त।
आम्मामामा के साह्रो तिखो यो असारेको काँडा है,
लागे खालको पो हुँदो रहेछ।
यो मैले उयो टिपेँ कि के टिपेँ हौ, निगुरो चाहिँ
सबै काँडा हो यो। पहिला यो पुलिसले बोक्ने घुँघरूको लठी जस्तो नि गाइज, यो चाहिँ मधेसको घुँघरू,
यो हो नि।
उता प्रदीपको अगाडितिर जाऊ तिमी उता के गर्नु त? अब यता यता खोज्दै खोज्दै
मधेसको जुका।
पकेर जुत्तालाई उयो भिडियो गर न, प्रदीप जुत्ता टिपेर भिडियो गर न।
मैले खोज्दैछु जुका पनि, चिसो चिसो चाहिँ भइरहेछ कि, तर जुका चाहिँ छैन।
पोख्यो जुत्ता त छैन।
खोइ त नि हौ। यहाँदेखि माथितिर सिधै गयो भने चाहिँ कहाँ केराबारी पुगिन्छ।
केरा बारीको गाडीहरू सिधै
यो केराबारी चाहिँ गइन्छ, जङ्गलै जङ्गल गयो भने चाहिँ केराबारी पुग्यो, मोरङको केराबारी। ल एउटा भेटाएँ मैले पनि,
अहिलेसम्म एउटा
ए होइन दुईवटा भेटाएँ। यस यो पनि हो। यस्तो यस्तो टिपेर चाहिँ कहिले यो
चरे गर्नु न हौ।
दामी देखिरहेको छ। खोइ बाख्रा मेरो अर्को पनि थपियो है बाख्राहरू गाइज। 1 2 3 4 5 6 8वटा भयो जम्मा। त्यहाँ 8वटा छ, यहाँ दुईवटा, 10वटा।
हामीलाई त बाख्रा किन होइन
च्याउ चाहिँ पाइँदैन, च्याउ चाहिँ।
बस्ने बेला बसे
गाइज म गाना सुनाउँछु है गाइज, सुनाउ।
है आफ्नै घर
सक्यो?
कसले गीत गाउँछ त्यति नै
अथवा मच्छरले खायो। यो बाख्राहरू पनि मान्छेलाई मान्छे भएकैतिर आउँदो रहेछ हौ बाख्राहरू पनि।
त्यो बाख्रा
निङ्गुरो निङ्गुरो खाँदैन यिनीहरूले।
यत्रो यत्रो खोइ झुल्के क्या भन्छ नि।
यस्तोमा पलाउँछ
अनि यस्तोमा पनि त्यस्तै त्यो चाहिँ बनाउँदैन कि मलाई यति पर हामीले
झिक्रो झिकुरो। छ्या, यो त खाइँदैन, यो खाइँदैन हौ।
एउटा च्याउ फेला परेको छ, खोइ त ल्याउ न हेरौँ।
कहाँ खाइन्छ त यो, मर्छ मात्रै खायो भने।
यो खाइँदैन? ए हो रहेछ हौ। जुकासँग भिड्ने हो नि, ड्याम के ड्याम
त्यो चाहिँ पनि रागे पाते जुका हौ। यो गलेनी होइन, गलेनी।
यो बढेन त
अनि यो बाख्राले खाँदैन।
खोइ त यो कतिलाई त
गलानी हो।
गलानी होइन गले।
आएन अझै।
त्यो हो त। अघाए त हामी ठाडो परिहाल्छौँ होइन निर्मला?
यति भेटाएँ गाइज मैले फेरि।
यो निगुरोसँग पकाएर
अब यसलाई लगेर चाहिँ
यो ल्याइदिउँ न त नि, खाँदा मिठो हुन्छ भने मलाई थाहा नै छैन कति।
यो मात्रै पकाएर खाँदा पनि केही खाँदैन।
यसलाई के बनाएर खाने रे? सब्जी, अचार अनि के के हुन्छ यसको?
अचार अचार नि अब के
ओनालीमा पो अरे।
गुन्द्रुक हुन्छ हुँदैन यसको? गुन्द्रुक
कहाँ गुन्द्रुक हुन्छ हौ? रायो सागको तोरीको पो गुन्द्रुक हुन्छ त।
बनाएर चाहिँ चट्ट खाने हो।
गाउँदो डरले अब
पहिला निखिल उप्रेतीको, राजेश हमालको, विराज भट्टको फिल्म हेर्दाखेरि जङ्गलमा चाहिँ गुन्डाहरूले हिरोइनलाई रेप गर्दाखेरि चाहिँ हिरो आउने बेलाको सिन चाहिँ यस्तो हुन्थ्यो क्या गाइजहरू। भारी पुऱ्याएर पनि हिँड्दै हुनुहुन्छ, घर फर्किँदै हुनुहुन्छ। दाउरा घाँस एकैचोटि घाँस पनि लानुभयो, दाउरा पनि लानुभयो। ल हेर्नुहोस्। गरे के भन्नुभएको?
अनि घरिघरि त तिमी चिन्ता पनि बस्छौ कि क्या हो भन्छ नि।
बसिहाल्छु नि म त, के के बस्छु बस्छु नि, चिन्ता बस्छु। जङ्गलमा जस गर्मी चाहिँ नहुने है, शीतल क्या एकदम।
किन हामी त्यस्तो गर्मीमा आएको त
गर्मीमा चाहिँ यहाँ आउनुपर्ने रहेछ क्या दिउँसो चाहिँ जङ्गलतिर। निङ्गुरो खोज्नुभन्दा पनि जस यहाँ चाहिँ चट्ट अलिकति केही केही खानेकुरा लिएर आएर चाहिँ बसेर चाहिँ खाने पर्ने चाहिँ रहेछ। एकदम शीतल कुल, हावा पनि सरर हल्का चले जस्तो शीतल शीतल, घाम भनेको देख्न पाइँदैन। जङ्गलको सेपले यो चाहिँ घङ्गरुको लट्ठी, काँडै काँडा छ नि, काँडा एउटा दुईटा, ल काँडै काँडा हुन्छ। बाख्राहरू पनि आयो हौ। यो त स्याउला हल्लाउनै नहुने रहेछ नि त, बाख्रा त गोटो कुदेर आउँदो रहेछ नि त नि। यो चाहिँ राती, काली, पेटारी, यो मिर्गी, उपर चाहिँ पाङ्री। हामीले एकचोटि यहाँबाट लुइचेको बच्चा पक्रेर लगेको छौँ। पक्रेर भन्दा पनि फुच्चेहरूले पक्रेको रहेछ, 100 रुपियाँमा किनेर लगायो क्या।
के गर्यौ अनि?
लगेर उयोमा पालेको थियो खन्तेले, मरिहाल्यो नि त नि।
कत्रो थियो
सानो हो चल्ला, कुखुराको चल्ला भन्दा नि सानो, कम्ती छट्टु हुँदो रहेछ त यो। अनि
अनि यो त आमामामा
हाम्रो गाइस निङ्गुरे भलक, निङ्गुरे भलकमा चाहिँ हामीहरू निङ्गुरो टिपिरहेको छौँ अहिले।
काकी सिसिङ त किन छैन यहाँ?
यस्तो जङ्गलमा चाहिँ आएर चाहिँ निङ्गुरो टिपेर लगेर अब पकाएर खानुपर्ने। कति दुःख छ हामीलाई गाइस।
ए यहाँ त उयो मात्रै छ। यो के हो?
मुजुरो छ नि,
उन्यु मात्रै छ, उन्यु धेरै।
हाम्रो निङ्गुरे भ्लगका पात्रहरू
कस्तो राम्रो हुन्छ आएको नि। यहाँ त कति राम्रो आएको क्या।
हेर्न गाइस, जुक्का मधेसमा जुक्का हुँदैन भन्छ नि, हेर्नु त कत्रो कत्रो हुन्छ, पहाडतिर भन्दा ठुल्ठुलो हुन्छ जुगा। आम्मामा ल हेर्नु गाई, कताको आम्मामामा ल हेर्नु त। आइज हजुर, म जुगा टिप्दैछु हौ। ल कसले भन्छ मधेसमा जुगा हुँदैन भनेर, हेर्नु गाइज, यो चाहिँ जुगा हो। आधी पावा एक पावासम्मको भए चाहिँ यो निङ्गुरो भन्दा चाहिँ यही खोजेर लगेर चाहिँ यसलाई फ्राई गरेर रोस्ट बनाएर चाहिँ यो जुगालाई नि टेस्टी हुन्थ्यो होला हौ। यो हड्डी पनि नभएको, बोसो पनि नभएको।
कस्तो अरे?
ल होइन हो,
जुकालो।
हेर मान्छेले कति भाँचेर ल।
जुगा होइन भन्छु, जुगा म यसरी बोकेर हिँड्छु।
जुकाले मलाई पछ्यायो दुईजना।
कता अब फर्किनु?
भित्तामा पनि बाँचिरहेको छ त।
भारी पुग्यो, भारी पुग्यो।
होइन, यहाँ भित्तामा खोज्ने।
यो काकी त नभन्नु न मलाई।
निङ्गुरो खोज्न आएको जङ्गलमा मान्छे हरायो। अब यस्तो जङ्गलमा फोन गर्दा पनि नेटवर्क छैन, कल गर्नलाई पनि नेटवर्क छैन फोनमा, खोज्नलाई अब गाह्रो। कहाँ छिरे छिरे अब निङ्गुरे खोज्ने मान्छेहरू कहाँ छिरे? यस्तो जङ्गल छ, जताततै जङ्गलै मात्रै देखिरहेको छ, वारिपारि सबै। खोइ त कहाँ गयो त निङ्गुरोवालाहरू, कहाँ गयो निङ्गुरेवालाहरू? ऊ तल रहेछन् निङ्गुरे खोज्नेहरू। यो पनि हो एउटा, यो पनि हो, हेर्नु है गाइज, यो पनि हो निङ्गुरो, यो पनि हो। आमामामा, ल यता त छ्याप्पै रहेछ नि त नि। ल हो, यस्तो भेट्यो भने चाहिँ टिप्न पनि मजा हुन्छ कि। त्यो खोज्दै खोज्दै आँखा च्यातेर यताउति हेर्दा हेर्दा पनि भेटिएन भने क्या अल्छी लाग्छ। ल हेरौँ त, 2 मिनटभित्रमा मैले यति भेटाएँ अनि 2 मिनटभित्रमा मात्रै, 2 मिनटभित्रमा। ल यहाँ पनि छ है, यो पनि हो। राशिफल त आज राम्रो थियो कि हो। ल गाइज, सब्जी मन्डीमा गएर यति निङ्गुरोलाई 25 रुपियाँ पर्छ। किन 25 रुपियाँ पर्दो रहेछ भन्ने कुरा बल्ल थाहा हुँदैछ आज। 25 रुपियाँ भन्दाखेरि गएर जिब्रो निकालेर तर्सिन्थ्यो, आज आएर थाहा भयो 25 रुपियाँ किन भन्दो रहेछ यत्रो एउटा मुठालाई भन्ने कुरा बल्ल आज थाहा भयो किन 25 रुपियाँ पर्दो रहेछ भनेर। 25 रुपियाँ 30 रुपियाँ, हिजो त कति 25, हिजो 25 कि कति भन्दै थियो, हिजो 25 रुपियाँ भन्दै थियो, आज त्यही 25 रुपियाँ खोज्नलाई यहाँ आम्मामामामा जङ्गलमा भएर अलिक शीतल छ, नत्र चाहिँ घाममा भएको भए के हाल हुन्थ्यो।
हेर न त के बोकेर गएको
यहाँ पनि छ है।
प्रदीप, के बोकेर गएको?
खोइ काठ काट्नु गएको नि, काठ तस्करहरू हो क्या हो। हाम्रो निङ्गुरे भ्लग चाहिँ आजको यति नै। अब हामी लाग्दैछौँ, हाम्रो निङ्गुरे भ्लग सकियो अब यति नै आजको लागि चाहिँ। हाम्रो भिडियो हेरेर चाहिँ लाइक सेयर कमेन्ट गरेर चाहिँ चट्टसँगले सक्दो सब्सक्राइब गरिदिनु होला, एकदम धेरै माया देखाइदिनु होला हामीलाई निङ्गुरे भ्लगलाई। उहाँ हाम्रो एकजना पात्र हुनुहुन्छ निङ्गुरे भ्लगको पात्र, उहाँजी अहिले चाहिँ अलिक थाकेर होला। एकजना चाहिँ अझै चरिरहनु भएको छ, यता हुनुहुन्छ।
कता यता हुनुहुन्छ लगाएको छ।
अब चर्छ पनि बाख्रा पनि।
बाख्रा पनि आयो, बाख्राले पनि पछ्याएको पछ्याएकै छ।
कति राम्रो पाहाड। निर्मला जाउँ।
ल आजलाई हाम्रो निङ्गुरे भ्लग यति नै।
मन पऱ्यो साह्रै।
हस् त, बाई बाई।